हेर्नुहोस् है साथीभाइहरू, हेर्नुहोस् है, क्यानहरूको बोतलहरू खाएर यतातिर रोडको माथि र मुनि चाहिँ यस्तो गऱ्यो भने चाहिँ अलिकति नराम्रो हुन्छ। त्यसरी नफ्याँकिदिनु रे यार, फ्याँक्नु हुँदैन रे त्यो। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई फेरि पनि है त। र आज चाहिँ भने भ्लग स्लग बनाउनेको इन्टेन्सन केही थिएन, तर पनि आज चाहिँ मलाई भित्रैबाट बनाउनु मन लाग्यो, किनभने तपाईँहरूलाई देखाइहालेको छु हाइलाइट, टाइटल, थम्बनेलहरू है। सो आज चाहिँ भने म यहाँ यसो वकमा आएको थिएँ, आज स्याटरडे छुट्टी हो नि त। सो आउँदाखेरि चाहिँ यसो यहाँ हावा खानुको लागि डाँडामा बसिरहँदाखेरि, सो डाँडामा हावा खाँदा खाँदै डिलमुनि हेरेको त बिजोक रहेछ साथीभाइहरू, बिजोक। हेर्नुहोस्, मैलाहरू फ्याँकेर, इस, पुरै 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 बोतल्सहरू है। सो के भन्नु चाहन्छु भने म एउटा तपाईँहरूलाई खानु त होइन, तपाईँहरू अब आफ्नो आफ्नो पैसाहरू हुन्छ खानेहरू होइन, तर यसरी नफ्याँकिदिनु नि हौ साथीभाइहरू, आफ्नै देशको इन्भाइरोमेन्ट बिगार्नु मात्रै होइन। सो अलिकति क्लिन राख्नुपर्छ। सो म चाहिँ अब यहाँभित्र मुनि गएर सफा गर्ने भन्दैछु, तर कहाँबाट जाने हो त्यो चाहिँ मलाई बाटो अहिलेसम्म थाहा छैन। सब यस्तो छ नि त, रोडको यो डिल छ, यहाँदेखि मुनि हो नि त। सो कसरी जानुपर्ने भइरहेछ, त्यहाँ बोरा पनि देख्दैछु। म चाहिँ आज इन्टेन्सन के थिएन त्यस्तो भ्लगहरू बनाउने, जस्ट वकमा यसो आएको थिएँ। आउँदा आउँदै सो यस्तो भयो नि त, देखियो, तर मलाई पुरा टिप्नु मन लाग्यो त्यो मुनिको इस मैलाहरू। हेर्नुहोस् साथीभाइहरू, यसरी नफ्याँकिदिनु नि साथीभाइहरू, रोडकै छेउमा छ है, रोडको छेउमा यसरी। अब यहाँ बसी बसेर मलाई थाहा छ मान्छेहरू यतातिर पनि फ्याँकिरहेछ। यो डिलमा बस्छ हो मान्छे जति यहाँनिर, त्यहाँनिर चाहिँ फ्याँकिदिन्छ मुनि। यस्तो त नगरेको भए हुन्थ्यो होला होइन। सो त्यही हो, सबैजनालाई क्लिन राख्नुपर्छ इन्भाइरोमेन्ट। सो सबैजनालाई त्यही भन्दै म चाहिँ यहाँ टिप्नु जानु भनेको, तर बाटो कहाँबाट थाहा भएको छैन, थाहा भएको छैन बाटो चाहिँ। हेर्नुहोस् न, बोतलहरू, प्लास्टिक्सहरू, क्यानको बोतलहरू देख्दैछु म यहाँ। साथीहरू, मैला टिप्नु त जाने, तर कहाँबाट, यहाँबाट अलिक नजिक छ, यहाँबाट जाँदा हुन्छ क्या हौ नि साथीभाइहरू। सो I will try है। यता पनि त्यस्तै छ मैला, के बिजोक नि साला है। ए, मैले एउटा कुरा चाहिँ अब यहाँ आउँदा सडनमा देखियो, बोराहरू पनि छैन, मेरो हातमा ग्लोभ्सहरू पनि छैन, तर मलाई त्यति त्यो उयो त लाग्दैन, अहिले ड्राई सिजन छ नि त, पानी परेको भए चाहिँ अलिक सिकसिक हुन्थ्यो। म चाहिँ अब यहाँ मुनि टिप्नु गएको साथीभाइहरू, तर यहाँ कहाँबाट जानुपर्ने त्यो चाहिँ थाहा भएन। बोरा पनि देख्दैछु देख्नु चाहिँ, ग्लोभ्सहरू पनि केही लिएन कि मैले। गाइस, जसले पनि हो अब देख्थ्यो होला, हेर्दै होला भिडियो भाइ, यसरी नफ्याँकिदिनु होला होइन। जसले पनि भन्दा पनि अब जहीँ पनि होइन, खाइसक्यो, अब एम्प्टी बोतल्सहरू हुन्छ, बोकेर कहाँ छ डस्टबिन, त्यहाँनिर डम्प गर्नु पऱ्यो नि त होइन। सो त्यही भन्दै म चाहिँ अब लागेँ यहाँ ओह्रालो टिप्नु। मलाई चाहिँ मनले अलिकति यस्तोहरू कस्तो लाग्छ भने होइन, आफ्नो इन्भाइरोमेन्ट, आफ्नो देश हो नि त, त्यो मैला राख्नु पनि भएन होइन। त्यो पनि रोडकै साइडमा रहेछ, कोही अब मान्छेहरू बाहिरको आएर यसो रोडमा बसेर उँधो हेर्दाखेरि त आमामामा, Bhutan is GNS cleanest country भन्छ, तर पनि रोडको माथि र मुनि चाहिँ यस्तो गऱ्यो भने चाहिँ अलिकति नराम्रो हुन्छ भने, नराम्रो देख्छ अरूले होइन। सो त्यही भएर नफ्याँकिदिनु होला भन्दै म चाहिँ अब यहाँ टिप्नु जाँदैछु। हेर्नुहोस् है साथीभाइहरू, हेर्नुहोस् है, क्यानहरूको बोतलहरू खाएर यतातिर यस यहाँ छ है, मैला चाहिँ पुरै रहेछ। र अब म चाहिँ यहाँबाट टिप्छु है। हेत्तेरिका, बोरा मैले ऊ पर देखेको थिएँ, बोरा साथीभाइहरू, बोरा, बोरा राम्रो छ कि छैन। सो म चाहिँ यहाँबाट झर्दाखेरि माथि छ, हाइट छ नि त, यति तल तल। मेरो फोन चाहिँ गोजीबाट झरेर साथीभाइहरू, टेम्परेरी ग्लास पनि फुट्यो है। के छैन, के छैन साथीभाइहरू, के छैन। यो बोराहरू कस्तो हौ?
यहाँ रहेछ। यस्तो बोराहरू पनि डल्लै फ्याँकिरहेको छ यता। आम्मामा, किन फ्याँकेको होला यो? र यहाँ ढुङ्गाहरू लाएर। पुरा मक्केछ, मक्किनु चाहिँ पुरै। यो के को दाना हो साथीभाइहरू यहाँ? म पहिला कताको टिप्नु, उतापट्टिको टिप्नु पऱ्यो नि साथीभाइहरू, यताको। फोन त ढुङ्गामा सानो बज्रेन हौ साला, टक्राक टुक्रुक गर्दै गयो त हौ। केही छैन है, टेम्परी ग्लास फेर्नु भइहाल्छ नि। सो गाइस, मैले चाहिँ यहाँ यति टिप्यो है, यति चाहिँ टिपिराखेँ। अब उतापट्टि जाउँ। मेरो फोन चाहिँ तल पुग्यो नि हौ यहाँदेखि, साला पल्टेर माया पनि लाग्यो। सो उता चाहिँ क्लिन गरिसकेँ मैले उपर है। अब यता let's see guys. यसरी नफ्याँक्नु होला भन्दै म चाहिँ गाइस, नफ्याँकिदिनु होला है मैलाहरू। हेरौँ आमा, इस। आया। पो। यस्तो छ साथीभाइहरू मैला। म चाहिँ यो मैला उतापट्टि बोरा देखेको थिएँ मैले, बोरा। आया। इस, सबै यहाँ माथि बसेर खाँदै यता झटारो हानेको जस्तो छ हौ साथीभाइहरू, झटारो। ल, अब यहाँ टिप्छु। अलिक ड्राई ड्राई भएको रहेछ। यो बोरा कस्तो, यो बोरामा लाउनु पर्ने। त्यो चाहिँ भित्र पनि छ हौ काँडा, यो फेरि काँडा रहेछ हो। काँडा हो काँडा। ल साथीभाइहरू, मैले सक्दो चाहिँ गरेँ क्लिन है। दुई बोरा आयो, दुई बोरा साथीभाइहरू, दुई बोरा। यसरी नफ्याँकिदिनु नि अरे साथीभाइहरू, मैलाहरू नफ्याँकिदिनु गाइस। दुई बोरा। डान टडान। फाइनली सकिसकेको छु मैले चाहिँ हो। दुई बोरा आयो, दुई बोरा। यतातिर पनि रहेछ हौ। कति फ्याँकेको हौ। इस। यस्तो भयो हातहरू पनि। सबै हातले टिपेको नि त।
सो आज एउटा राम्रो काम गरेँ मैले। यहाँ तलतिर पनि छ हौ चिप्सको खोलहरू। त्यसरी नफ्याँकिदिनु रे यार, फ्याँक्नु हुँदैन रे त्यो, मैला हो यो। यसरी डस्टबिनमा लाउनु भइहाल्छ त, डस्टबिनमा लाउँदाखेरि। साला। लु। सो गाइस, मैले यहाँ मैला चाहिँ उठाएर दुई बोरा राखिरहेको छु। म देखाउँछु ल अघिको मैलाहरू जुन चाहिँ यहाँ थियो। ए, सबै टिपिसकेको छु मैला यहाँको चाहिँ। हो, यहाँको पनि फिनिस है। यो मसिनहरू त रहेछ, यिनीहरू त पेपर जस्तो रहेछ बिल लिएर जाने। सो यहाँदेखि सबै मैले ठुल्ठुलो प्लास्टिकहरू क्लिन गरिसकेको छु साथीभाइहरू। हेर्नु होला, हेर्नु होला है त। यी सबै उतादेखि नै टिपेर क्लिन गरिसकेको छु। सो जसले पनि है खाएर चाहिँ नफ्याँकिदिनु भन्दै है, यसरी डस्टबिनमा फ्याँक्नु होला। ल, thank you so much मेरो भिडियो हेरिदिएकोमा। अनि तपाईँहरू पनि यसरी नफ्याँकिदिनु भन्दै है, रिक्वेस्ट तपाईँहरूको सबैलाई। म चाहिँ अब यो पर लगेर फ्याँक्नुपर्ने हुन्छ। सो गाइस, बाई बाई। आजको भिडियो चाहिँ बनाउँदिनँ भनिरहेको थियो। सरम यस्तोहरू देखेँ, अब तपाईँहरूलाई पनि एउटा एवेरनेस, नफ्याँकिदिनु होला भन्दै बोकेर जाँदैछु म चाहिँ। यसरी नफ्याँकिदिनु होला है, यति मैला निक्ल्यो यहाँ। साह्रो छ गाइस, साह्रो। ल, bye bye guys, bye bye, bye bye. हत्तु भयो, हत्तु, हत्तु।